हेलो साथीहरू, सबैजनालाई नमस्ते, झोरले है, गुड नाइट। आज चाहिँ अब बेलुकामा हाम्रो न्यु इयर मनाउन जाँदैछ हाम्रो फ्यामिली मात्रै। अनि दिउँसो चाहिँ आमा पार्टीहरूसँग न गइयो बुढी, अनि मैले सामान ल्याउने त ल्याएर आमा समूहमा मिस्यो होइन बुढी भने। अनि म आज चाहिँ अहिले बेलुका नाइटमा चाहिँ हाम्रो फ्यामिली मात्रै, अनि साला छ साली, अनि म, अनि आफ्नो परिवार सबैजना मिलेर यही आँगनमै बसेर, घरको डिलमा बसेर, टक्क आँगनमा बसेर यस राति न्यु इयर मनाउन जाँदैछ बेलुकाको लागि। हेर्दै गर्नु होला हाम्रो बेलुकाको उयोहरू। अलिक छिटो बनाऊँ भनेको अहिले भर्खरै बुढीहरू आएर मेरो ममा लिएर गएको थियो, भर्खर ल्याएर नि फेरि छिटो गर्न पाएन, राति नै भयो। अब के अन्त अब हेर्दै गर्नु होला बेलुकाको भ्लगहरू कस्तो हुन्छ है। ल म चाहिँ कान्छी म कुखुरा लिएर आउँछु है। कति किलो ल्याउने? पैसा छैन, अलि सानो 2 किलो जति ल्याउँछु है। ल एउटा लिएर आउँछु है। ल अब म चाहिँ चट्टा हो यहाँनिर हाम्रै फुपू पुसेङ गएर कुखुरा लिन आउँदैछ। बिहान मैले भनिराखेको थिएँ सबैभन्दा सानो कुखुरा मलाई दिनु है भनिरहेको थिएँ। ओ फुपू गुवा भान्जी, ओ दाइ ल कुखुरा दिनु ल एउटा, एउटा कुखुरा दिनु त ल फुपू, एउटा कुखुरा चौक दिनु त ल। कारबाही ठुलो भाइ हजुर, ल एउटा सानो कुखुरा चौक दिनु त ल, सानो। मैले दमौलीबाट नि मासु लिएर आएको छु कि, पखेटै पखेटै लिएर आएको छु।
त्यही भएर
ल एउटा सानो चाहिँ समाउनु नि त, जुन भयो नि तपाईँको मनमा कुन चाहिँ सानो छ त्यही टिप्नु ल है। ल यसमा चाहिँ ल ल ल सानो चाहिँ ल्याउनु। कति किलो भयो फुपू?
आज मात्र 2.5 किलो।
मैले
हजुर 2.5 किलो। ए ल
महिला मैले खाता यमको
ल ल ल 2.5 किलोको ल हस्।
ल ल ल खाने।
ल अहिले चाहिँ फुपू यता यता दिनु यता। अहिले चाहिँ फुपूको ठाउँबाट मैले होइन मामा घर आएर जोखेर अनि 2.5 किलो कुखुरा। पैसा त ल्याएन उधार फुपू, उधार दिनु त हुँदैन, अलि बेसी ल्याइदिन्छ है। अब नयाँ वर्षमा उधार खानु सधैँ उधार खानुपर्छ अरे के। कान्छी ल ल्यायो ल्यायो 2 किलो ल ल ल 2 किलो ल ल ल गाउँमा केनी नकाटेर बैलरमा टार्नु पर्यो नयाँ वर्षमा है।
ठ्याक्कै 2 किलो है। हजुर।
गाउँमा केनी काटमार भएन कि अरू बेला चाहिँ सधैँ काट्छ है, काटेर पार्टी मनाइन्छ भने आज त झन् नयाँ वर्षकै दिनमा गाउँमा केही नै भएन कि। अनि आज चाहिँ त्यसैले बैलारले मनाउने भयो हाम्रो परिवार फ्यामिली।
कहिले कहिले चाहिँ हप्तै पछि काटिरहन्छ।
कहिले चाहिँ हप्तै पछि काट्छ, कहिले 2 दिन 3 दिन बिचार गर्छ है, कहिले चाहिँ काट्दै गर्दैन वर्ष। के भने गाउँघरमा यस्तै छ, अनि सधैँ दिन सक्दैन। ल अब यसलाई व्यवस्था गरिहाल्नुपर्छ है साथीहरू।
यो चाहिँ अचारको लागि टमाटर।
यता भेनाले कुखुरा भुताल्दैछौँ,
कुखुराले
कुखुरा भुटान तरिका त यस्तो पो रहेछ है।
टाउको बनाउँदैछौँ, नजिक देऊ सलवारलाई किन्नु न त्यो टाउको।
टाउको।
ल यसलाई मात्र मलाई मात्र यति मात्रै देऊ न, एक घाँटी नदेखाऊ, यता मात्रै देखाऊ। ल यो चाहिँ टक्कै हामी बेलुका भयो कि है, आमा पार्टीसँग मिसिन गएर बुढीहरू, अनि अब भयो केही छैन। अब बेलुकामा चाहिँ मजाले मनाएर बसिन्छ, आँगनमा बस्यो भने साथी भएन होइन। ल
बुढी नआएसम्म त अगाडि पनि कुरै भएन भन्नु न त।
अब के अन्त बुढी नभए जागरै चलेन, त्यहीँ राखेन थालमा थालमा
बुढी आएपछि बल्ल काम सुरु गर्छ।
थालमा ल ल भयो त।
अब
अलिकति कम हुन्छ जस्तो लाग्यो
बनाएको
सस बनायो दिदी। हजुर।
मासु काट्दै
ल है साथीहरू, अब यो चाहिँ भुटा है ट्याक्क। ल यो चाहिँ आन्द्रा, पैसा परेको चिज आन्द्रा पनि छोड्नु हुँदैन कि। ल यो चाहिँ आन्द्रा है साथीहरू। अब यो चाहिँ धेरै पकाउने होइन, अलिकति चाहिँ हो ऊ भइसक्यो क्या त्यहाँ, के भन्छ विन्स छ, मोमो छ, अनि ससेस छ, त्यसैले धेरै पकाउनु चाहिँ होइन है, अलिकति अलिकति थोरै थोरै खानुपर्छ, एक एक पिस होइन साले। अब यो चाहिँ टक्क लगाएर हामीले फ्रिजबाट दमौलीबाट ल्याएर राखेको थियौँ, फ्रिजमा राखेको थियौँ मोमो रेडिमेड है। यो चाहिँ रेडिमेड ल्याएको कि हामीले दमौलीबाट किनेर है। अनि ऊ बिग्रिरहेको छ कता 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 ऊ, अनि बिग्रिन्छ भने फ्रिजमा हालेर राखेको, झन् जम्मै गलेछ। ल नानी ल मिलाउ ल सबै ट्याक्क ट्याक्क।
आज नभ्याउने भयो नि त।
आज नभ्याउनु भयो, आफूले घरमै बनाएको त छिट्टो मिठो हुन्छ नि त, तर आफूले घरमै बनाएको चाहिँ भ्याइएन कि बनाउन। टुकुर बसेर गर नानी, टुकुर बसेर बनाऊ कि। यो सबै गल्ती चाहिँ दिदीको कि है। दिदीलाई गर्नु नि यो नजा पनि भन्न नमिल्ने है आफ्नो साथीहरूसँग। अनि साथीहरूसँग गएँ अनि के गर्ने प्याकिङमा ल्याउनु पऱ्यो सबै बजारको है। ए अनि
दिदी नआएसम्म त केही कामै नचल्ने।
बुढी बिना कहाँ गर्न सक्छ नि छिटो छिटो, त्यस्तो हो नि त।
म त्यत्रो त्यता पनि काम भ्याएर, काम सकेर खाएर भ्याएर आउँदा पनि केही गरेकै छैन घरको। के हो
ल मोमो है यो सबै नहाल्नु भने अट्दैन सबै।
दिदी बिना त केही चल्दैन।
के कपाल पनि हालेको क्या भनेर भएन रहेछ, फुटेको रहेछ।
होइन, कपाल त हाल्दैन होला।
यो चाहिँ बफ मोमो है साथीहरू, रेडिमेड लिएर आएको। अनि भ्याउँदैन भनेर आज मलाई थाहा थियो बिहानै बुढीहरू यतो काम त भ्याउँदैन यता गर्छ भनेर मैले सबै रेडिमेड ल्याएको छु। अनि यो भयो विन्स, अघि यो ट्याक्क मलेर फ्रिजमा राखेँ। यो चाहिँ विन्स पखेटाको मात्रै हो। 1 किलोमा 10वटा पखेटा आछ।
एउटै ठाउँमा ग्वाम्मै हालेर एउटाले
कान्छी कान्छी 1 किलोमा 10वटा पऱ्यो कि, 10वटा पऱ्यो कि यो विन्स।
तर
यो चाहिँ मैले मलेकै साथीहरू। ल अहिले चाहिँ टक्क सालीले मोमो बसाल्न जाँदैछौँ। ट्याक्क 3 भाँडाले पुग्छ, अलिकति अलिकति खाने कि धेरै खाने होइन। खै त नानु आगो आगो त मरेछ नि त सानो नानी।
मरिसक्यो।
ल आगो बाला च्याट्ट लाएर रेडिमेड मोमो खानुपर्छ बजारको होइन, कस्तो हुन्छ मरेको गढेको सडेको के कस्तो छ है, खाइन्छ मजाले, आफ्नो आँखाले देखिन्न है। ल यता फेरि बुढीले ससेस एक कुन्टा खाने भाग भने भाग लगाउँदैछौँ। कतिवटा खाने कान्छी? 1जना 2जना 3जना 4जना 5जना। यो पनि बफ
ससेस पनि खाने अरे।
ससेस होइन, धेरै खाने होइन, अलिकति अलिकति हो कि। अनि टक्क फेरि यता फेरि सालीले तरकारी पकाउन आइसकेको छ है। ल यहाँ चाहिँ ससेस है, यहाँ विन्स अफ। अब यहाँ चाहिँ सालीले तरकारी पकाउँदैछन् फेरि। साली मिठो पकाउनु पर्छ है साली, एकदम मिठो हुनुपर्छ नि फेरि तरकारी।
हजुर हुन्छ।
भेनालाई मिठो तरकारी चखाउनु पर्छ। कति मिठो बनाउँदो रहेछ साली नानीले, हेरौँ है मासु। यता चाहिँ विन्स छ है एउटा, यता ससेस छ, यता चाहिँ बुढीले कोइला ए धेरै हुने भयो कि साँच्चै कान्छी त मैले ऊ भन्ने बिर्सेँ कि यहाँ तल ढुङ्गा राख्नु पर्ने कि साँच्चै, यहाँ तल कोइला धेरै जान्छ कि।
कहाँ के भयो त अब?
ल ल ल झन् नचाट्न त्यसरी, कस्तो बुद्धि होला, नच्यात्न कोइलाहरू अलि हाल्न, कोइला त पुग्दैन कि यति।
ल यता हामी ससेस बनाउँदैछौँ। ससेस
बत्ती बाल्न पर्छ।
कति बाल्न?
मैले अचार ट्याङ्ग पिनेछु हैया। ल यो चाहिँ मोमोसँग खाने अनि सेकुवासँग अचार ट्याक्क।
आगोमै ढिलो हुन्छ भनेर नि हामी चाहिँ आगोमै सेकुवा राख्न लाउँदैछौँ है। वाउ विन्स भनेको यही हो साथीहरू। ल बस न नानी, बस सानो नानी, बस न, किन बेग। ए साथीहरू अचार है, अचार नि सबै एकैचोटि 10वटा मिलाउ त मजाले लाइन्स मिलाएर।
हस् छोरी के गरेको हो नि? बवाल। ओइ डढिसकेछ। आगो बढी भएछ। ए तपाईँ लटपटेले गरेर हो नि।
त नि छिटो छिटो चाहियो आफूलाई।
ए यस्तो नि मिठो हुन्छ त नि।
ल अझ आधी आधी पाक्यो, बिचमा राख्नु चाहिँ ठुलो बान भयो डा भयो, अनि त्यो नसकेर अनि छेउछेउमा रिङ्गै गरेर ट्याक्क राखेको छौँ है। वाउ कुन सुरु गरौँ, कुन मिठो हुन्छ होला, मिठो चाहिँ मलाई पऱ्यो हुन्थ्यो होला भन्नेहरूका चाहिँ है।
केटाकेटी जस्तो बोल्नु,
के अरे केटा केटी जस्तो बोल्ने।
केटाकेटी चाहिँ बोल्ने जाने
ए खतरा घाम डुब्न लाग्यो। ल
कताको घाम डुम लाग्यो, जुन निस्क्यो
ए जुन निस्किनु लाग्यो हो, म त घाम निस्केको जस्तो लाग्यो त।
रातिको 7 बजे।
ल आऊ, ल लिएर आऊ, लिएर आऊ सबै कुरा यतै बाहिर बसेर खाने कि सबै कुरा यहीँ राख ल ट्याक्क ट्याक्क। ल ठिक छ ल। ए ल आयो। नयाँ वर्षको ह्याप्पी न्यु इयर है सबैजनालाई। आहा ससेस, यहाँ चिकन, यहाँ अचार, यहाँ सेकुवा, उता मोमो, यता छन् मोमो, कता चाहिँ मोमो, यता छ मोमो, ट्याक्क पाकेको छैन आगोमा ट्याक्क बसेर पाकिसकेको छौँ।
उता मोमो
अनि यो चाहिँ उता उता लगाइदिने। नानी लिएर आऊ मोमो, यो लिएर आऊ, यो सक्छ कि यो लिएर आऊ न। सापानीले एकैचोटि तलसम्म त है। खै ल तिमी सक्दैन, म उचालेर ल्याउँछु। सक्दैन ल तलसम्म त ल्याऊ है सबैजना।
होइन पहिला अगाडिको एउटा ल्याउनु त सक्दैन भने
ल उता साली नानी छोडा, त्यता मोमो आयो, छोडा छोडा नानी। ल मोमो आयो यता चाहिँ टक्क
ल कहाँ त्यहीँ छोडेको फेरि।
छोडा त।
यो चाहिँ उता पुसिहालेर चाख्न दिने,
यो चाहिँ उता छिमेकीलाई हारकान्छ्यामाहरूलाई चाख्न पठाइदिनु पऱ्यो अलिकति।
खाना खाइसकेको छ क्या उता।
खाना खाइसकेको छ उता। अनि त्यो ऊ देखाउन ससेस देखाउन, कता गयो ससेस?
ससेसी यहीँ छ,
ए अलि टक्कै एकतिर राख न, अचारले धेरै ठाउँ अगाडि चाहिँ कि बुढी।
केही हुँदैन।
ल
ए
ए त्यहाँ टाँसी ल नानु यो उतापट्टि लगाएर देऊ कान्छी आमालाई है। ल आमाहरूलाई उता ल जमजम हिँड ल, बाँडीचुँडी गर्नुपर्छ नि त गाउँमा, कहिले उता कहिले यता हुन्छ, कहिले उता घर कहिले यता घर। ल ट्याक्क यता कान्छीमा जाँदैमा कोसेली सालीले कोसेली ल्याइदिएको है।
म
ल काकान्छीमा ल
खाइसक्यो यत्रो।
खाना खाइसक्यो खै दारू खाएन
बाबा ऊ
किन त? धान खाएको या दारू हान्नुपर्छ त नि।
नानी छोडेर क्या अब।
ए ल ल ल ल कान्छी न ल मियानी ल ल जाउँ ल।
ल ल ल।
हामी चाहिँ अब फेरि गन्तव्यमा सुरु गरिन्छन्। अब भोक लागिरह है, डम्किरियामा हान्नुपर्छ।
बाबु ल सुरुमा चाहिँ मलाई नानी ल
तिमी आफै ल्याऊ।
बस्नुहोस् बस्नुहोस्।
मलाई चाहिन्न, मलाई चाहिन्छ मोमो खानलाई।
तिम्रो दिदी बहिनी सँगै बस्नु हुँदैन क्या, कति टाढो टाढो भइसक्यो।
होइन यता भाग भएर हो,
ए हो, आज म त नदेखिरहेको।
होइन हात दिएँ मैले मोमो चाहिँ।
ए हुन्छ, खुट्टा नदिए भइहाल्यो नि। के कसो ल ह्याप्पी न्यु इयर भनिदियो सबैजनाले। ल
Happy New Year!
ल फेरि भन त ल त्यो दुईजना ल।
Happy New Year!
ल ल यता सालीले
Happy New Year! Happy New Year!
नानीले भन, नानी ल भन त happy new year.
Happy New Year! Happy New Year! Happy New Year!
ल बुढी भन।
Happy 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 new year.
Happy happy new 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 new. E
छोड त्यसलाई त्यही खान्छ। तिमी त्यही खाऊ है, ल तिमी त्यही खाऊ। तिमीहरू त
तिमीहरू मासु हालेन, तिमीहरू मासु हालेन, मासु हाल्नु अनि एक पिस यो कसो नानु बाबु
त्यो थालमा हाल्नु, त्यो थालमा।
मलाई पनि एक पिस
मात्रै भयो साँच्ची
हो गया।
तेरो भेना त बौलाएको हो कि यो चिकनमा सुप हाल्नु के को मोमो हाल्नु पर्छ तपाईँले?
के हो? ए नानी चिज खान्छ तिमी
फेरि खायो के कसले?
ल कान्छी ल मासु
ल
मोमो च्यालेन्ज आज तिम्रो र मेरो।
मासु
ल भयो त। ल यो हामी पाँचजना।
सलामी मासु भेनाको ल्याउ त, भेनाको
ल तिमीहरू दुईजना दुईटा ल। के हो यो त मास्टर
यता ल्याउनु, भेना त खान्छु कि धेरै भेना त मासु खान्छ भेना त खतरा होइन हुन्छ
ल तिमीहरूलाई ल एक घन्टा ल।
दाइँ मैले भेट्ने मैले ल ठिक छ
ओइ मलाई एउटा खोइ।
सबै भयो नि होइन, यस्तै गर है।
Happy New Year!
Happy new year all साथीहरू, chess Chess
All friends. Cheers, cheers, cheers.
chess.
हामी तिनजना एकतिर, यिनीहरू तिनजना एकतिर, ल एकैचोटि ल खाइसक्यो खन्चाहरू। ल सुरु गर त। यम्मी
अहिले त
कहाँ उस्ता क्या
ए नानीको चिज लाग्नु कान्छे कान्छे यो गुरु पहुँच अलिकति सिङ्गल सिङ्गल पहुँचाउँछ होइन। कस्तो मिठो छ,
यम्मी.
किन नखाएको?
यम्मी रे छोरीलाई, छोरीलाई यम्मी।
मन परेन
ल पखेटा खाऊ त, ल पखेटा
भएर हाम्रो।
मामा गएर उडेर जानुपर्छ छिटो छिटो।
मम्मी बाबाले भन्दा नानीले पो खतरा खाले मुकबाङ गरिरहेछ यहाँ।
वाउ,
मामा घरि यसरी फुर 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 गरेर उडेर जाने।
कसरी उठ्ने र? यसरी हाल्यो भने यसरी
खै स्प्राइट।
ल थपेर खाऊ। सलाद पनि हान्नुपर्छ है साथीहरू। सबैभन्दा कुन मिठो छ?
मोमो।
अनि भाइ दिदी घर आएर नयाँ वर्ष कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
अहिले छोड्ने एक घन्टा छोड्ने कागती मलाई छैन
छ नि यहाँ
अचार त लास्टै पिरो रहेछ या।
होला, तिमीलाई मात्रै पिरो दिएको के
मम्मीले होइन? Thank you.
दिन्छ छोरीले। Yummy yummy. के खाने तिमीहरू अब?
भयो मलाई त पुग्यो।
कति बढी
मोमो
भयो।
छ क्या के
मलाई पिरो पिरो हुन्छ क्या।
कान्छे यसो गिट्दैन
Chicken wing, chicken.
त्यहाँलाई त्यहीँ राख न।
ल एक साथ घुमाउनु
मोमो खाऊ, आफ्नो उठ्ने स्थिति छैन।
मुला बस्न त
ल ए अनि बहिनी कस्तो भइरहेछ? भाइ बहिनीलाई
रमाइलो भइरहेछ।
ह्याप्पी न्यु इयर सबैजनालाई, मेरो साथीहरू सबैजनालाई।
ए 10 पल्टै भनिसक्यो।
10 चोटि 50 चोटि भन्यो नि त।
रोटी त कसैले खाएन त?
होली होइन लास्ट अब त ह्याप्पी होली
रोटी कसैले खाएन किन?
खान मन नलागेर अगाडिसक्यो। अनि
हस् हस्।
ह्याप्पी न्यु इयर होइन।
नानी, नारुको फेभरेट के हो? मैले भन्छ विनिताको फेभरेट के हो? चाउमिन र चिकन ललिपप। ललिपप त छैन, पैसा मात्रै छ।
नाइरोबीको फेभरेट के हो? त्यसलाई जाने बिहान त पुरै भनेको थिएँ,
चाउमिन र ललिपप अरे क्या
चिकन ललिपप भनेको क्या।
नानी, चिकन
हाम्रो सबैभन्दा मासु फेभरेट।
चिकन बनाना।
छोरालाई के भयो? अगायो? अरू के खाने भन ल, के खाने?
के परेन।
खाऊ न खाऊ, भेना गएर आइसी खानुपर्छ दिदी, भेना गएर आइसी अलिक खाऊ। उ मासु हौ, खाऊ।
यहाँ पोलेको मासु छ, यता पकाएको मासु छ, यता अचार छ, अनि यता
ऊ त मोमो खाइयो,
यहाँ मोमो पनि छ, अझ तल नि छ। कति खाने होला भाइ? मोमो खाने अलि?
भयो।
ल है, अब भ्यायो, सबैले अगायो होइन
एकदम इनफ भयो। यहाँबाट
सबै भ्यायो के अरे। दिदी भेना चाहिँ ढिलो भयो,
उठ्ने स्थिति पनि छैन अब त।
दिदी मोटाएर भेना र स्याहार क्या।
होला।
बाबुलाई स्पेसल खा होइन। अनि के नमागेको त छ त नि यत्रो। यसले चाहिँ खाने भन्दा साँच्ने बढी गर्छ क्या।
Bye bye bye.
एक घन्टा एउटा बिस्तारै हो नि
यो मासु त भ्याएन, सकिएन है
भोलि अब
भोलिलाई। यता सेकुवा, यता दुईटा, यहाँ दुईटा
त्यो पनि भोलिलाई यता आचार सबै खानु।
अचार पनि उब्रियो।
त दुइटा खाइदे मोमो, दुइटा खाइदे।
के हो र?
हड्डी हड्डी खान मासु खान
कि नानी खान्छ होला, उ नानी खान्छ होला। खाऊ तिमी दुइटा।
ऊ त्यो नानी मोमो खाऊ ल।
मासु खान सक्यो, हड्डी खान सकेन है।
यहाँ यति हड्डी छ, यता यता हड्डी।
हड्डी
नानी त एउटा
नानी खान्छ मोमो?
खान्छ कि खान्छ खान्छ।
खान्न
खाऊ कि साली, मेरो लागि खाइदियो एउटा, खाइदियो खाइदियो।
अगायो मलाई
नहाल्नु नि बिस्तारै यार, खाँदै म त मासु खान्छ नि।
ल भेनाले खान्छ ल।
खाऊ नानी खाऊ,
भयो
भोलि खान्छु भन्नु छैन कि, खाऊ।
भयो
कस्तो लाग्छ नयाँ वर्ष? साथी आउँछ जान्छ है।
दिन त उही हो।
कहिले फेरिन्न।
समय के त दिनु यो के त
खै के हो के हो।
सधैँको यत्तिकै यति न न्युयर न के हामीलाई त अब मतलबै छैन, केही थाहा छैन क्या। यताउति गएको भए पो न्युयर भन्ने अब है,
अहिले 10 चोटि happy new year happy new year भनेको उही अहिले न्यु इयर सियर मतलब छैन अरे हेर त।
होइन के
तर भेना त साथी कोही छ?
होइन कि अब यताउति गए पो अब न्युयर भनेर मनाउँछ यता यस्तो छ भनेर।
ए हाम्रो खानीमा चाहिँ हाम्रो कुनै नौलो
भेनाजु गए।
अनि फेरि पैसा अब काम गरेर पैसा आउने भए पो ओइ नयाँ वर्षबाट त अर्को सालबाट अलिक बढ्छ पैसा भन्नुहुन्छ।
कुरा भएन भन्नु नि त। अनि
अब हलो चाहिँ कहिले बढ्दैन एउटा, अब झन् उमेर बढ्दै बढ्दै म त न्युयर नआयो भए अलिक भर्खर भर्खर हुन्छ नि, जति न्युयर गयो उति एक एक वर्ष बुढो हुँदै जान्छ। अनि
के खुसी मनाउनु त भन्नु न।
जहिले नि यति मात्रै बस्न पाए पो।
अलि बुढो भयो कि अझै अझै अलि बुढो भयो कि मिन गुनासो
मेरो गुनासो चाहिँ म चाहिँ कहिले नमरोस् जस्तो लाग्छ क्या।
मान्छे कहिले नमनी बाट
ए बोला होला है बहिनी। अब त म त भाँडामा नि स्थिति छैन मेरो।
जहिले पनि अहिले त न जहिले पनि यही उमेरमा बसौँ जस्तो लाग्छ मलाई त, जतिखेर नि यही उमेरमा बसिरहौँ जस्तो लाग्छ।
भोलि बिहान
मास्ने
अन्त खाँदा नि चिर्छ नखाँदा चिर्छ,
खान्न खाम खान्न खाम सक्छ भने होइन सबै।
मासु त सक्दैन, मासु त कहाँ खाइदिन्छु मासु त,
अझै खाने। मेरो त 3 छाक भयो मासु खाएको त मेरो।
तिन छाक हुन्छ खाइदिन्छु म त मासु त। ला ला यस।
ए एउटा यताबाट हेरिरहेको छ, ऊ एउटा ऊ त्यहाँबाट हेरिरहेको छ।
एउटा यता अनि एउटा उता। कुकुर त कालो र रातो छ,
ज्यास खानीमा जान परिवार बढ्दो क्रममै छ।
बडीगार्ड यता नि।
ल है साथीहरू सबैजनालाई ह्याप्पी न्यु इयर। अब हामी चाहिँ खानापिना भएर अब सकेर बसेको। अनि हजुरहरू जहाँ जहाँ बस्नुहुन्छ राम्रोसँग मनाउनु होला न्यु इयर। अब हाम्रो त यस्तै भयो,
जहाँबाट हेर्दै हुनुहुन्छ भन्नु न।
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी न्यु इयर है। हामी चाहिँ अब जसो जसो गरेर भने मनाइयो आफ्नो तरिकाले है। हजुरहरू पनि कुन तरिकाले मनाउनु भयो कस्तो भयो भन्नु होला। हामी चाहिँ अब यसरी नै अब गाउँले पाराले मजाले मनाइयो गाउँघरमा सालीहरूसँग बसेर, बुढीहरूसँग बसेर, फ्यामिलीहरूसँग बसेर। दिउँसो चाहिँ बुढीहरू आउनु आमा समूहहरूसँग बसेर मनायो भने, अनि म चाहिँ अब साथीहरूसँग मनाउनु भनेको अब आफ्नै साथीहरू चाहिँ अब बुढाहरू चाहिँ आफ्नो घरमा मनायो होला, कुन कुन तरिकाले मनायो होला। तर अब मेरो ब्याचको साथीहरू चाहिँ सबै पैसा कमाउन गए साथीहरू विदेश, मेरो ब्याचको साथीहरू। तर मभन्दा बुढो बुढोहरू सबै गाउँमा छ। अब मसँग बसेर अब नयाँ वर्ष मनाउने स्थिति नै भएन, अब आफ्नो घरमै मनाउन मनाइयो। अनि मेरो ब्याचको साथीहरू चाहिँ सबै विदेशतिर पैसा कमाउनु गयो, कोही कता बजारतिर गयो, कोही कता, मै मात्रै हलो जोतेर बस्ने है। अहिलेसम्म म हजुरहरूलाई भनेकै थिएन मैले मेरो ब्याचको म घरमा छु भनेर। मेरो ब्याचभन्दा सबै माथिको चाहिँ घरमै छ मसँग। अनि मेरो ब्याचको चाहिँ कमाउनु गयो भने अनि हामी चाहिँ म पनि कतै पनि जान पाइएन, अब गइएन, अब यस्तो प्रोग्रामै थिएन मेरो ब्याचको। अनि त्यसैले घरमै मजाले मनायो, जे जसो भयो भने खुसी छौँ, मजाले खाइयो रमाइयो। अनि साली कस्तो लाग्यो नि बिहान बिहान घर आएपछि रमाइलो लाग्यो?
रमाइलो। रमाइलो।
ल सालीलाई पनि लजाउँदै है रमाइलो लाग्यो अरे। ल सबैजनालाई बाई बाई, अन्तिमसम्म हेरिदिनु होला साथीहरू।